हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ पुण्डरिक भन्ने एउटा अति नै पुरानो कथा लिएर आएको छु। आशा छ तपाईले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु र साथसाथै तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कथा यसबाट सुरु हुन्छ। धेरै धेरै पहिलेको कुरा हो। एकजना बालक थिए, उनको नाम पुण्डरिक थियो। उनका बाआमा बुढा भइसकेका थिए। उनीहरू हिँड्न र डुल्न सक्दैनथे। पुण्डरिक बाबाआमाको खुब सेवा गर्थे। उनी बिहान उठ्न साथ बाबाआमालाई ढोग्थे। उनी बाआमालाई नुहाउने पानी ठिक पार्थे, पूजाका लागि सामान मिलाउँथे। उनी आफै खानेकुरा पकाएर बाआमालाई खुवाउँथे। उनी बाआमालाई डोराएर यताउति घुमाउँथे। उनी बाआमाको सेवा गर्दा धेरै रमाउँथे। एक दिनको कुरो हो, भगवान विष्णु लक्ष्मीलाई साथै लिई पुण्डरिक कहाँ आइपुगे। त्यसबेला पुण्डरिक बाआमालाई खुवाउँदै थिए। विष्णुले बाहिरबाट भने, पुण्डरिक, तिमीले बाआमाको सेवा गरेको देखेर म धेरै खुसी भएँ। तिमी बाहिर आऊ, म तिमीलाई दर्शन दिन आएको छु। पुण्डरिकले भित्रैबाट भने, भगवान, म अहिले बाआमालाई खुवाउन लागेको छु, त्यसैले म अहिले बाहिर आउन सकिनँ, बरु हजुरको दर्शन भित्रै पाऊ। पुण्डरिकको कुटी झलमल्ल भयो। उज्यालाले पुण्डरिकका आँखा तिर्मिराए। एकछिनपछि उनले आँखा खोले। त्यहाँ बाआमालाई देखेनन्। बाको ठाउँमा भगवान विष्णु थिए, आमाका ठाउँमा लक्ष्मी थिइन्। पुण्डरिक खुसी भए। हात जोडेर उनले विष्णु र लक्ष्मीको पाउ गरे। तर उठेपछि उनले विष्णु र लक्ष्मीलाई देखेनन्। उनका अगाडि उनका बाआमा मात्र थिए। पुण्डरिकले विचार गरे, बाआमा भनेको साँच्चीकै देवता पो रहेछन्। यसै बखतमा कहीँबाट आवाज आयो, पुण्डरिक, तिमी धेरै ज्ञानी रहेछौ। तिमी जस्तो असल बालकले नै मेरो दर्शन पाउँछ। तिमी सधैँ बाआमाको सेवा गर, तिम्रो नाम संसारभर फैलिनेछ। यति भन्दै यो कथाको अन्त्य यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।